हजुरबुवाले कमाएको पैसाले मलाई भएन, मेरो बुवाले कमाएको पैसाले मलाई भएन, पुग्यो त? पुगेन। त्यतिखेरको समय र यो चलेको छैन। अब मैले कमाएको पैसाले पनि मेरो छोरालाई हुँदैन। राधे राधे भन्दैन न, सेम तपाईँ हाम्रो पनि त्यही। तपाईँका हजुरबुवाले कमाएको पैसा छोरालाई पुग्दैन, छोराले कमाएको पैसा बुवाले कमाएको पैसा छोरालाई पुग्दैन, छोराले कमाएको पैसा उसका छोरालाई पुग्दैन। तर एउटा चिज चाहिँ पुग्छ, त्यो के पुग्छ? संस्कार पुग्छ। मेरा हजुरबाले दिएको संस्कार बुवामा पनि थियो, बुवामा भएको संस्कार ममा पनि आयो, ममा भएको संस्कार सन्तानमा पनि जान्छ। यो एउटा संस्कार दिने हो, सम्पत्ति होइन। सम्पत्ति कमाइदिने, उनीहरूको लागि जोडिदिने भनेर कुकर्म गर्ने भनेर हाम्रा शास्त्रहरूले सिकाएन। संस्कार देऊ भने हामीभन्दा धेरै ठुलो नाम पनि कमाउँछन्, दाम कमाइ बनाउँछन्, नाम पनि राख्छन्। यो त्यसैले हाम्रा शास्त्रले के भने यो पुरा ब्रह्माण्ड नै तिम्रो के हो? सन्तान हो। यी रुखहरू तिम्रा सन्तान हुन्, वटवृक्षहरू सन्तान हुन्, बाख्रा पाठा भेडा यी सबै तिम्रा के हुन्? सन्तानहरू हुन्। वसुधैव कुटुम्बकम, हेर्नु त कस्तो, वसुधैव कुटुम्बकम। ए आमा, सबै संसारै सन्तान हो। त्यसैले जसले मलाई एउटा सन्तानबाट मात्रै सुख हुन्छ भन्छ, जिन्दगीभरि त रुनुपर्छ। तर समाजलाई, सबैका छोराछोरीलाई मेरो सन्तान भनेर जसले सम्झ्यो भने उसको घरमा गोविन्द बाललीला गर्न हतारिनुहुन्छ, छिटो पुर्याइदेऊ, छिटो पुर्याइदेऊ भन्नु। सन्तानलाई अर्को कुरो तपाईँले शिक्षा मात्रै होइन है, एजुकेसन मात्रै होइन। आज खालि एजुकेसन, छोराले अलिकति 2-3 क्लासमा पढ्दाखेरि अङ्ग्रेजी बोलिदियो भने आहा बुवा आमाहरू फुर्केर ओहो अलिअलि खुसी। चाइना अङ्ग्रेजी चल्दैन हजुर, जापानमा अङ्ग्रेजी चल्दैन। अङ्ग्रेजी त्यही देशमा चल्छ जो अङ्ग्रेजहरूको गुलाम थिए, भने 15वटा 16वटा राष्ट्रमा मात्रै अङ्ग्रेज चल्छ। आज चाइनाले विश्वलाई पुरै आफ्नो दममा राखेको छ, सबैले आज जापानले त्यो गरिदिएको छ। कैयौँ यस्ता राष्ट्रहरू छन्, तर उनीहरूले आफ्नो भाषाको आधारमा छ। आफ्नो भाषालाई बिर्सिएर कोही पनि व्यक्ति महान हुँदैन। अङ्ग्रेजी जान्नुपर्छ। अहिले त आमाहरूले पनि कुकरमा सिटी लाग्नु छिस्स गर्छ। राधे राधे भन्दैन न सबै। कुकर त बनाए बनाए हजुर, राइस कुकर पनि निकालिदियो अहिले। राइस कुकर त उसैले बनायो होला जसले भात पकाउन अल्छी लाग्थ्यो, रुँगिराख्न अल्छी लाग्थ्यो, त्यसैले राइस कुकर बनायो। दिनभरि चढाइदियो, घुमिरहेको, आऊ पकाऊ खाऊ भयो, सजिलो भयो। त्यसो भएको हुनाले यस्ता यस्ता जमाना आउँदैछन्। तर हामीले सन्तानहरूलाई शिक्षा दिनुपर्छ। शिक्षा त के को शिक्षा भने शिक्षा सँगसँगै संस्कार पनि दिनुपर्छ। कहिले कहिले मन्दिर लिएर जानुहोस् नानीहरूलाई, जन्मदिनमा गौशालामा लिएर जाने उनीहरूलाई, कहीँ कहीँ दान धर्म गराइदिने उनीहरूलाई, फलानु व्रतको दिन आज टिको लगाउने, आज हनुमान चालिसा पाठ गर्ने, आज गीता जयन्ती एक अध्याय गीता पाठ गर्ने, यो उनीहरूलाई कन्भर्ट डाइभर्ट हामीले गरिदिनुपर्छ क्या। त्यसो भए पनि सम्पत्तिको खासै आवश्यकता पर्दैन। संस्कार नै सम्पत्ति हो अहिलेको समयमा त झन् भन्नुपर्ने हो।
यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।